जापानमा यस्ता चम्चा पनि छन्, हजुरलाई खाना पकाउन लगाइदिने स्पेसल स्पेसल, अनि त्यसैको फोटो खिचेर फेरि साउजीलाई पठाइदिने के। साउजी त सधैँभरि रेस्टुरेन्टमा बस्नुहुन्न, आफ्नो आफ्नो काम हुन्छ नि, व्यापार व्यवसाय हुन्छ, कहिले कता जान्छ, कहिले कुन रेस्टुरेन्टमा, कहिले कुन रेस्टुरेन्टमा। यसले त हड्डीवाला चाहिँ मटन नभइकन भातै खान्न भनेर ट्याक्स गरिदिने, अनि खाना पकाउन लगाएको बेलामा पनि त्यो फोटो खिचेर पठाइदिने के, तँलाई मलाई चट्याक्क बना भन्ने, अनि साउजीलाई पठाइदिने। अनि त्यो साउजी नभएको बेला फेरि कुरा काटेर बस्दिने के, ट्याक्कै कुरा काट्ने, कुरा काट्ने, अनि त्यहाँदेखि केही काम नगर्ने, भए जति फेरि सबै नयाँलाई काममा लगाउने, आफू चाहिँ हेरेर मोबाइल खेलाएर बस्ने के, त्यो पुराना चाहिँ त्यो चम्चो। अनि साउजी आउने बित्तिकै दगुर्दै आएर पुछे झैँ गर्ने, साफसफाइ गरे झैँ गर्ने, सब चाहिँ त्यो ग्रेभी सेरेभी पनि आफै बनाए झैँ गर्ने के, त्यसलाई चाहिँ साइड लाग भनेर चाहिँ धपाइदिने, त्यस्तो पनि गर्छन् है जापानमा, हेर्नु त्यस्ता पनि छन्। तपाईँहरू यस्तोमा पर्नु भएको छ कि छैन कमेन्ट गर्नुहोला। अनि केही स्पेसल बनायो भने पनि फोटो खिचेर पठाइदिने हाल्ने के, अनि त्यसले त मासु बिना भातै खान्न भनेर लगाइदिने, त्यस्ता मान्छे पनि छन्, सतर्क रहनुहोला। अनि भात खाँदा पनि तपाईँलाई जोखेर दिन्छन् ट्याक्क, त्यहाँभन्दा धेरै खान पाइएन, विचार पुर्याउनु होला है।